नमस्कार, नागरिक फ्रन्टलाइनको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्यसँग कुराकानी गर्दैछौँ। यो बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पुनरागमनले नेकपा एमालेभित्र हलचल ल्याएको छ। आगामी महाधिवेशनबाट अध्यक्ष बन्ने लक्ष्यसहित उहाँ पार्टीको सक्रिय राजनीतिमा फर्कनु भएको चर्चा छ। उहाँको यो कदमलाई लिएर सकारात्मक र नकारात्मक दुवै टिप्पणी भइरहेको छ। पूर्व राष्ट्रपतिको पार्टीमा पुनरागमनले आजको कार्यक्रममा हामी गहिराई खोज्ने प्रयास गर्नेछौँ। उमेर हदको विषयमा पार्टीभित्र बहस जारी छ। एक थरी यो प्रावधान हटेको बताउँछन् भने अर्का थरी कायम रहेको तर्क गर्दैछन्। के हो वास्तविकता? पार्टी र सरकारलाई लिएर आलोचनाका स्वरहरू अहिले पनि व्यापक छन्। पार्टीमा अध्यक्षको कुरा काट्ने आँट जो कोहीले गर्न सकिरहेका छैनन्। बोल्ने आँट किन गर्न नसक्नु भएको हो? उत्तर खोज्ने प्रयास गर्नेछौँ। यसका साथै काङ्ग्रेससँगको सम्बन्ध, माओवादीसहित प्रतिपक्षी दलहरूसँगको दूरी, सरकारको एक वर्ष लगायतका विषयमा पनि कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा कुनै प्रश्न सोध्न मन लागे कमेन्ट गर्नुहोस्। उपयुक्त प्रश्नलाई सिधै आजका हाम्रा पाहुना समक्ष राख्ने प्रयास गर्नेछौँ। अब सुरु गरौँ कुराकानी। स्वागत छ नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्यज्यू।
धन्यवाद, नमस्कार।
अब कुराकानीको थालनी चाहिँ हामी यही अहिले प्रसङ्ग आइहाल्यो, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जो यहाँको पार्टीमा फेरि फर्केर राजनीतिमा सक्रिय हुने भनिराख्नु भएको छ, यसले त निकै हलचल ल्यायो नि। के हो खास हलचल ल्याउनु पर्ने नै विषय हो?
अब मेरो विचारमा हलचल ल्याउनु पर्ने विषय चाहिँ होइन है, तर अलिकति यो सञ्चार माध्यमबाटै, सञ्जालबाटै, सामाजिक सञ्जालबाटै हलचल चाहिँ मचिएको जस्तो देखिन्छ।
होइन है? हजुर, मचिएको। हजुर
हाम्रो अहिले सञ्चारको युग भएको हुनाले पनि होला भन्छु होइन।
होला, हजुर
पहिलाको जस्तो युग भएको भए त त्यो हुने नै थिएन। त्यस्तो हो। अब विद्या कमरेड होइन, अब जे जे भए पनि हिजै विद्यार्थी कालमा पनि सक्रिय नै हुनुहुन्थ्यो।
हजुर, विद्यार्थी कालमै सक्रिय हुनुहुन्थ्यो।
विद्यार्थी कालमा पनि सक्रिय हुनुहुन्थ्यो। मैले चाहिँ नि भूमिगत कालमा मैले भेटेको पनि थिएँ उहाँलाई।
हजुर,
अब राम्रै चाहिँ नि खटिराख्नु भएको थियो। अब पछि मदन कंवरकोसँग बिहा भइसकेपछि अलि निष्क्रियता, अलिक गाह्रो भयो उहाँलाई।
हो, परिवार पनि हेर्नु पर्यो।
परिवार हेर्नु पऱ्यो, साथ दिनु पऱ्यो, अलिक गाह्रो भयो। अनि बहुदल आइसकेपछि विद्या कंवर चाहिँ नि अब त्यसरी बस्नु हुँदैन होइन। अब नेताको श्रीमती हो नि त, फेरि म अखिल नेपाल महिला सङ्घको अध्यक्ष होइन।
अध्यक्ष, हजुर।
अनि मैले उहाँ हाम्रो महासचिव कंवरलाई भने, मदन कंवरलाई, त्यसरी घरमा राख्नु हुँदैन, मैले सबै महिलालाई गोलबन्द गर्नुपर्छ, अनि कसरी बोलाउनु त, त्यसैले तपाईँको विद्या कंवरलाई पनि पठाइदिनुहोस्, बरु हल्का काम जिम्मा दिउँला भनेर चाहिँ नि मैले राष्ट्रिय परिषदको सदस्य बनाएर उहाँलाई अगाडि बढाएको।
ए, खुला राजनीतिमा आएपछि नै उहाँलाई यहाँले ल्याउनु भयो।
त्यसपछि मदन कंवरसँग कुराकानी गरेर ठिक छ, तपाईँलाई पनि साथ दिन्छ होइन, तर अनि मसँग पनि उहाँ गोलबन्द हुन्छ, सदस्य हुन्छ होइन परिषदको भनेर अनि सदस्य बनाएर अगाडि बढ्नुभयो।
हजुर, हो। भनेपछि यहाँको त उहाँसँग राम्रै सम्बन्ध छ क्यारे। अहिले यो पछिल्लो चरणमा उहाँ फेरि पार्टीमा सक्रिय हुने भन्दाखेरि कुराकानी गर्नुभयो होला नि उहाँले यहाँसँग?
कुराकानी भएन फेरि, कुराकानी भएन।
भएन है।
उहाँले अहिलेसम्म पार्टीमा अस्ति अध्यक्षसँग भेट्नुभयो होइन, अध्यक्षसँग भेटेर अब के के कुरा गर्नुभएको छ, तर पार्टीमा चाहिँ आधिकारिक रूपबाट म राजनीतिमा आउँछु भनेर पनि कुरा राख्नु भएन। अर्को भनेको व्यक्तिगत हिसाबले पनि हामीलाई पनि म यसरी सक्रिय रूपबाट राजनीतिमा आउँछु भनेर मलाई त भन्नु भएन।
उहाँले अब सार्वजनिक सञ्चार माध्यमबाट चाहिँ भनिसक्नु भएको छ, म निसन्देह अध्यक्ष बन्नलाई नै आउने हो भनिसक्नु भएको हुनाले त्यो कुरा त प्रष्ट नै छ होला यहाँहरूलाई आइसक्नुभयो।
अब आइसक्नुभयो होइन, आइसक्नुभयो। अब यहाँ आइसकिसकेपछि अब अनेकौँ कोणहरू आइराखेका छन् होइन, टिका टिप्पणी आइरहेको छ।
यहाँलाई चाहिँ कस्तो लाग्छ त अब उहाँ आउँदा कस्तो हुन्छ यहाँको दृष्टिमा? ठिकै हो?
अब मलाई लागेको के भन्दाखेरि उहाँ अब हिजो संविधान सभा सदस्य पनि हो होइन, अनि अब त्यसपछि चाहिँ सांसद पनि बन्नुभयो।
हो,
सक्रिय रूपबाट हामी सबै मिलेर त्यहाँ राम्रो पनि भूमिका खेल्यौँ।
रक्षा मन्त्री पनि हुनुभयो।
संविधानै निर्माण गर्दा रक्षा मन्त्री पनि बन्नुभयो, मन्त्री हुनुभयो।
त्यस्तो थिएन, राम्रै थियो होइन। र हामी संविधान निर्माण गरिरहँदाखेरि पनि राम्रै छलफल गरेर चाहिँ नि हामीले गर्थ्यौँ।
हजुर।
अनि राष्ट्रपति हुनुभयो होइन, राष्ट्रपति भइसकेपछि दुईपटक हुनुभयो त्यो पनि होइन। अब राष्ट्रपति भइसकेपछि अहिलेको हकमा नि मलाई लागेको चाहिँ नि एउटा कुरा, राष्ट्रपति उपराष्ट्रपतिको व्यवस्था किन चाहियो त भनेर संविधान बनाइरहँदाखेरि हामीले छलफल गऱ्यौँ, व्यापक छलफल भयो।
हजुर।
त्यो बाटोमा छलफल हुँदाखेरि हाम्रो संरचना, हाम्रो देश, हाम्रो व्यवस्था हिजो लामो समय निरङ्कुश भएको होइन, एकतन्त्रीय व्यवस्था, अनि राजा चाहिँ राजाको शासन, अनि जनताले त संरक्षक त खोज्ने रहेछ, अभिभावक त खोज्ने रहेछ।
हो, खोज्ने रहेछ।
त्यसो भएको हुनाले अहिले गणतन्त्रमा पनि एउटा चाहिँ राष्ट्रपति उपराष्ट्रपति चाहिन्छ गणतन्त्रमा भनेर छलफल गरेर त्यो व्यवस्था गरेको हो। अब त्यसो भएको हुनाले एउटा अभिभावक त पद हो, संरक्षक त पद हो होइन। अब सेनाको पनि त प्रमुखै हो नि त होइन।
परम सेनाधिपति।
त्यसरी अब पूर्व भइसकेपछि नि मलाई अहिले पनि लाग्छ कि पूर्व भइसकेपछि अलि सल्लाह गरेको भए हुन्थ्यो जस्तो लागेको।
हजुर।
पूर्व भइसकेपछि त्यसैमा अब पूर्व राष्ट्रपति त भए पनि त उहाँको भूमिका त गहनै छ नि त, फराकिलै छ नि त।
गहन छ।
त्यसैले चाहिँ नि नआएको भए राम्रो हुन्थ्यो मलाई चाहिँ लागेको के त्यही भूमिका अहिले पनि आवश्यकता छ।
हो हो।
गणतन्त्र आइरहँदाखेरि पनि यो व्यवस्था परिवर्तन भइसकेपछि पनि एउटा अभिभावक त फेरि पनि चाहिन्छ होइन, अहिलेको अवस्थामा पनि।
भनेको राष्ट्रपतिबाट आइसकिसकेपछि पनि त्यहाँका उहाँका जुन भूमिका विगतमा निर्वाह गरियो र समाजले एउटा पूर्व राष्ट्रपतिका रूपमा हेर्ने भएको हुनाले
होइन, फेरि महिला पर्नु पर्यो नि त, महिला त छैन होइन।
महिला पर्नुभयो छैन होइन, पहिलो महिला राष्ट्रपति
अब पहिलो महिला राष्ट्रपति एउटा गर्वको विषय पनि त बनाएको थियो होइन।
विषय पनि भयो। हो
यो कायमै भयो, पूर्वको हिसाबले पनि कायमै भएको भए, रहनु भएको भए अत्यन्तै राम्रो हुन्थ्यो।
हो। भनेको पार्टीमा नआएर आफ्नो त्यसैमा बसिराख्नु भएको महत्त्वपूर्ण जिम्मेवारी हो।
त्यो पनि त एउटा महत्त्वपूर्ण जिम्मेवारी हो नि त होइन। अभिभावकत्व दिने भन्ने कुरा अहिले चाहिँ फेरि गणतन्त्रलाई सुदृढ गर्न बाँकी छ होइन, व्यवस्थित गर्न बाँकी छ, राजनीतिक दलहरूलाई मिलाउन बाँकी छ होइन।
हो, बाँकी छ।
त्यो सबै कुरामा त पूर्व राष्ट्रपति र राष्ट्रपतिहरूकै हो नि त भूमिका।
एमालेमा चाहिँ महिला नेतृत्वको अभाव हो कि अथवा विद्यादेवी भण्डारीज्यूको अभाव हो?
होइन, एमालेमा अभाव भन्ने कुरा म देख्दिनँ, महिला होस् पुरुष होस्।
हजुर हजुर, नेताहरूको अभाव छैन।
किन भन्दाखेरि छैन। नेकपा एमाले अहिलेको इतिहासै पल्टाएर हेर्ने हो भने धेरै लामो समयदेखि दुःख कष्ट त्याग हन्ड ठक्कर खाँदै जनताको बिचमा भूमिगतै लामो समय 14 वर्ष 12 वर्ष 15 वर्ष भूमिगत बसेरै रहनुभएका आउनुभएका नेताहरू अहिले पनि हुनुहुन्छ, क्रियाशीलै हुनुहुन्छ है।
हजुर।
त्यसो भएको हुनाले महिलाहरू पनि भन्ने हो भने महिलाहरू पनि हुनुहुन्छ नि त। अहिले त फेरि विज्ञ महिलाहरू, योग्य महिलाहरू पनि हुनुहुन्छ, क्रियाशीलै छन् है।
हो।
त्यो अभाव होइन।
यहाँ आफै पनि त कति वर्षदेखि एमालेमा त भयो नि होइन त, यहाँको योगदान कैयौँ वर्ष, अब 27 सालदेखि पार्टीमा लाग्नुभयो,
म यस्तो 27 सालदेखि लागेको, म पछि अब नेकपा 36 सालमा चाहिँ नि भूमिगत भएर नेकपा एमालेको
भूमिगत हुनुभयो। पहिले सुरुमा चाहिँ लाग्दाखेरि चाहिँ श्यामप्रसादको पार्टी, त्यो श्यामप्रसाद समूह नै भनेको थियो, अति गोप्यवादी भन्ने चाहिँ पछि
नेकपा श्यामप्रसाद समूहमा अति अति गोप्यवादी त अब हामीले चाहिँ नि नामाकरण गरेको, किन भन्दाखेरि अब त्यो बेलाको है राजनीति अब हामी त चिनिया भाषाबाट प्रभावित भएको, चिनिया भाषा पढ्थ्यौँ, चिनिया क्रान्तिबाट प्रभावित भएकाहरू होइन।
यहाँहरूले राखिदिनु गरिदिनु हो। हो, लङ मार्चका कथाहरू पढेको।
अनि त्यो त हामी त लुकी छिपी चाहिँ नि आमाहरूलाई टाँटेर परिवारमा टाँटेर चाहिँ नि हेर्नै जान्थ्यौँ नि त चिनिया क्रान्तिका।
हजुर हजुर
त्यो बेला त फिल्म देखाउँथ्यो, रुसको फिल्म देखाउँथ्यो, त्यसरी प्रभावित भएकाहरू होइन।
हजुर हजुर,
अनि पछि चाहिँ नि अब चिनिया भाषा पढ्दा पढ्दै चाहिँ नि हामीले चाहिँ नि अलिकति अझै चाहिँ नि राजनीतिमा फड्को चाहिँ नि मार्यौँ लाग्ने
यो चाहिँ गर्नुपर्छ जस्तो लाग्यो त्यतिखेर।
होइन। ल अब घर परिवारले त मलाई त अब छुटै छैन नै, थिएन नै होइन।
हो हो, थिएन,
किन हाम्रो घर परिवार चाहिँ नि राजनीतिबाट र पनि त्यहाँ चाहिँ नि उच्चारण किन अब अलि सम्पन्न परिवार पर्यो होइन।
उच्चारण गरेका थिएन।
अब सहरको परिवार कसैलाई राजनीतिबाट छोएको पनि थिएन।
हो
अनि त्यसो भएको हुनाले म लुकी छिपी नै घरमा पनि लुकी छिपी ढाँटी है, अनि अनेकौँ गरियो।
हो
अनि पछि धेरै सक्रिय हुन थालेपछि विवाहको योजना बनाएर मलाई पठाउन लाग्यो।
हो
त्यसपछि मैले विद्रोह गरेँ।
हो विद्रोह गरेर छोड
अनि विद्रोह गरेर सुपारी, हाम्रो नेवारीहरूको त सुपारी लिएपछि पक्का हुन्छ, अनि सुपारी फिर्ता दिनु खोज्या, फिर्ता दिन लगाएँ मैले।
पक्का हुन्छ।
अनि त्यो बेलादेखि अनि कुटपिट भयो। अनि आफ्नो घरमै अनि ताला लाएर
ए घरमा पनि कुटपिटै भयो?
सधैँभरि सधैँभरि कुटपिट हुन्थ्यो। अनि त्यो दिन चाहिँ सुपारी फिर्ता लिएको दिनमादेखि त्यसपछि चाहिँ नि म चाहिँ तालाबन्दीमा घरभित्रै थुनियो, ताला लगाइदियो, कहीँ जानु पर्दैन भनेर नि, पढ्न पनि जानु पर्दैन, पढाउँथेँ म स्कुलमा होइन, त्यहाँ पनि जानु पर्दैन, पढ्न पनि जानु पर्दैन।
घरभित्रै थुनेर राख्यो। हजुर। हो हो हो।
अनि अब हामीले भनेको नमानेको इज्जत गयो नि त आमा बाको।
नमान्ने।
त्यो बेला त अब हुने परिवारको चाहिँ नि सम्पन्न परिवारको त इज्जत गएपछि त अप्ठ्यारो
त्यो बेलाको अब एउटा पुरातन परिवारहरूमा त अलिकति ठुलै सङ्कट थियो।
एकदम हो नि त। त्यस्तो भएर अनि त्यसपछि अब बन्द कोठाभित्र बस्नु पर्यो, सम्पर्क सबै टुट्यो होइन। अनि पछि चाहिँ नि अब आमालाई फकाएर अब म भनेको सबै मान्छु आमा, अब तपाईँले भने सबै मान्छु भनेर एउटा आमासँगै आत्मसमर्पण गरियो भनौँ न।
गरियो।
गरिसकेपछि ए ज्ञानी भएछ यो छोरी भनेर नि, छोरी ज्ञानी भएछ, मैले भनेको मान्ने भयो भनेर आमा दङ्ग पर्नुभयो। अनि मेरो त भित्रै षड्यन्त्र योजना रणनीति।
अर्को रणनीति यहाँको छुट्टै थियो।
अनि त्यसपछि चाहिँ नि बा दाईहरू नभएको बेलामा अनि भोज जाने बहाना बनाएँ। घर अब यो घरमा बसेर मैले अब सबै टुट्यो नि त, सिद्धियो नि त।
केही गर्न सक्दिनँ।
मैले त अब जनताको सेवा गर्नुपर्छ मात्रै भनेर बुझेको नि त, धेरै पनि बुझेको थिएन। अनि त्यसपछि आमालाई फकाएर अनि हाम्रो त गरगहना लाउनुपर्छ नि त होइन, अनि राम्रो लुगा लाउनुपर्छ भोज जाँदाखेरि।
पर्छ।
अनि मेरो भाग चाहिँ सबै लिएँ मैले। किन भाग लिएँ भन्दाखेरि म घरमा फर्केर आउनु त सक्दिनँ, अब कहाँ पुग्छ पुग्छ, के हो जिन्दगी होइन भनेर सबै भाग लिएर पोको पारेर अनि 2 पन्नाको चिठी अनि बुवालाई सिरानीमा हालिदेऊ भनेर बहिनीलाई हाल्न लगाएर 36 साल पुस 4 गते घर छोडेर भागेको।
फेरि आइँदैन। घर छोडेर हिँड्नु भनेपछि एउटा त्यत्रो एउटा सामाजिक रूपमा विद्रोह गर्दै होइन राजनीतिमा आएर अहिलेसम्म आइपुग्दाखेरि पनि कहिले कहिले चाहिँ पार्टीले देशले नपत्याएको हो कि जस्तो लाग्छ?
त्यस्तो पनि लाग्दैन मलाई।
लाग्दैन होइन?
किन लाग्दैन भन्दाखेरि नि होइन, जनताको सेवा गर्ने हो होइन।
एउटा भूमिका खेल्नु थियो, खेलेँ।
मैले सुरुवातमै बुझेको पनि देश र जनताको सेवा गर्ने, त्यसको लागि चाहिँ नि त्यो बेला त जीवन बलिदान हो नि त।
हो।
अहिलेको जस्तो मन्त्री हुला, यो हुला, त्यो हुला त छैन, जीवन बलिदान दिने होइन।
हो। हो।
भूमिगत, फेरि भूमिगत ढङ्गले हिँड्नुपर्छ, काम गर्नुपर्छ, सबै घोलबन्द गर्नुपर्छ। त्यसो भएको हुनाले बलिदान हामीले शपथ लिइरहँदाखेरि देश र जनताको हितमा चाहिँ नि जिन्दगीभर होइन म बलिदानका साथ लाग्छु भनेर शपथ लिए हो नि त। त्यसो भएको हुनाले त्यो त्यस्तो खालको इच्छा आकाङ्क्षा महत्त्वाकाङ्क्षा चाहिँ बोकिनँ कि भन्नुपर्छ।
हो।
दुईचोटि म अब कस्टडीमै गएँ नि त, गएँ, त्यस्तोमा लागेन।
जानुभयो,
अब मन्त्री त फेरि भएकै छु नि त म, दुईचोटि मन्त्री भएँ।
हुनुभयो, मुख्यमन्त्री पनि हुनुभयो बागमती प्रदेशको होइन?
अब मुख्यमन्त्री छोटै समयमा भए पनि होइन, छोटै भएँ।
हजुर।
अनि पार्टी काम चाहिँ नि मैले नथाकिकन, केटाकेटी जन्मिएकै बेलामा पनि नथाकिकन मैले निरन्तर पार्टी काममा लागेँ। अनि अब भारी जिउको बेलामा पनि पार्टीलाई म आराम गर्दिनँ होइन, के काम दिने मलाई भनेर भन्दाखेरि टेबल र मेच राखिदिनुहुन्थ्यो।
हो।
अक्षर चाहिँ मेरो राम्रो भएको हुनाले, मसिनो लेख्न सक्ने भएको हुनाले जेलमा पठाउने चिठी अपानी सार्थेँ मैले, अन्तर्पार्टी निर्देशन सार्थेँ।
राम्रो। अन्तरपार्टी निर्देशन।
अब यत्रो किताब चाहिँ नि होइन 2-3 पन्नामा ल्याउनु पर्ने, अनि त्यसरी सारेर अनि मासुभित्र राखेर होइन, मासु राम्रो खालको मासुभित्र राखेर अनि त्यो चिठी त्यहाँभित्र राखेर सिएर अनि पकाएर अनि त्यसपछि जेलमा पठाउँथेँ हामीले सबै मिलेर, पार्टीका साथीहरू मिलेर।
मलाई अलिकति फेरि थोरै अब त्यही विषय नै सोधौँ, अघिकै प्रसङ्ग चलिराखेको छ। पूर्व राष्ट्रपतिलाई फेरि पार्टीमा ल्याउने कुनै नियोजित योजना हो कि अथवा उहाँ आफै आउनुभएको हो? यहाँलाई के लाग्छ त्यस?
योजना मलाई योजना जस्तो लाग्दैन, किन योजना भएको भए त सचिवालयको बैठकमा त छलफल हुन्थ्यो नि त होइन।
लाग्दैन। हुन्थ्यो, पार्टीभित्रको चाहिँ भएन।
अब उहाँ भएन सचिवालयको बैठकमा पनि कहिले छलफल भएन होइन। उहाँ चाहिँ आउँदै हुनुहुन्छ, उहाँलाई ल्याउँ के गरौँ भनेर भएन होइन।
हजुर,
त्यसो भएको हुनाले उहाँको अलि उहाँकै इच्छा जस्तो लाग्छ मलाई, आफ्नै इच्छा।
आफ्नै इच्छा। जस्तो अब उहाँ आउँदाखेरि पार्टीभित्र त्यस्तो दुईटा कित्ता जस्तो देखिने त्यस्तो अवस्था आउँछ कि आउँदैन? यदि आयो भने पार्टीको व्यवस्थापन के हुन्छ?
अब यो दुईवटा किता देखिनु नै बेठिक हो भन्छु म।
हो।
अस्ति म पनि सिन्धुपाल्चोक गएर फर्किएको थिएँ।
हजुर
अनि हामी पदाधिकारीलाई केपी होइन, केपीको समूह, अध्यक्षको भनौँ न समूह र विद्याको समूह भनेर हामीले विभाजन गर्यो।
हजुर हजुर अध्यक्षज्यूले
मलाई विद्याको समूहमा राखेको थियो होइन।
ए सिन्धुपाल्चोकमा यहाँ पार्टीमा पत्रकारहरूले
होइन, पत्रकारहरूकै काममा फेसबुकमा देखेँ मैले है, देखेँ।
फेसबुकमा
मलाई त चित्त बुझेन पटक्कै है।
हो
यसरी विभाजित गर्ने काम गर्नु हुँदैन भन्ने चाहिँ नि मेरो। अनि मैले तुरुन्तै कमेन्ट गरेर लेखिहालेँ, म चाहिँ नि होइन है, म यो पक्षमा छुइनँ। किन अहिलेसम्म साँच्ची नै भन्दाखेरि कम्युनिस्ट पार्टीमा लागिरहँदाखेरि नि त्यो विभाजनको पीडा नि हिजैदेखि पनि हिजै पनि कम्युनिस्ट पार्टी विभाजन विभाजन होइन, र अहिले पनि हामीले यति धेरै विभाजनको पीडा बन्यो बन्यो बन्यो, अलिकति बनायो, दुःख गर्यो, फेरि विभाजन।
हो कतिपल्ट भोगियो भोगियो होइन।
त्यसो भएको हुनाले विभाजनको पक्षमा लाग्नु हुँदैन। एक ढिक्का भयो भने होइन, बलियो भयो भने मात्रै यो नेतृत्व गर्न सक्छ भन्ने चाहिँ लाग्छ मलाई कि।
यो कम्युनिस्ट पार्टीको इतिहास भनेकै गुट फुट र टुटको इतिहास हो।
यो अब त्यसैले म कस्तो लाग्छ भन्दाखेरि नि, यो म त रेड बुक पढ्थेँ कि त्यो बेला, रेड बुक, माओ सेतुङको रेड बुक होइन।
माओको रेड बुकहरू हजुर
अनि त्यसपछि चाहिँ नि अब कम्युनिस्टहरूको हृदय विशाल हुन्छ, फराकिलो हुन्छ भनेको थियो नि।
हुन्छ हो,
तर म व्यवहारमा लागिरहँदाखेरि कम्युनिस्टहरूको हृदय सबैभन्दा राम्रो हुने रहेछ, अनि मन पनि सङ्कुचित हुने रहेछ है।
सबभन्दा सङ्कुचित हृदय हो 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 नि त
सबैलाई चाहिँ नि कम्युनिस्ट पार्टी हो नि त, सबैलाई लिएर, सबैलाई साथ लिएर होइन, सबैको योग्यता क्षमता होइन जम्मै मूल्याङ्कन गरेर उचित जिम्मेवारी दिएर त्यसरी चाहिँ परिचालन गर्ने सवालमा अलि अभाव रहेछ
हो जिरो हो। त्यो जस्तो अब कम्युनिस्ट साहित्यहरू पढ्दाखेरि होइन, प्रेम पनि कहाँको उत्कर्षमा गर्थे होइन, राजनीति पनि कति आदर्श गर्थे, ती भने किताबमा लेख्ने मात्रै जस्तो लाग्छ है कहिले कहिले।
हो नि त। एकदम। अब होइन, त्यो अहिले खुल्ला परिवेशमा है, भूमिगत होइन, भूमिगत भएको बेलामा त हामी यति हार्दिक थियौँ होइन, जनताको बिचको सेवा समर्पणको भावना।
खुला परिवेशमा भूमिगत हुँदा त सबभन्दा हार्दिक हुने भयो। हो
अहिले त हाम्रो किताब निस्किएको छ नि, भुइँ मान्छे निस्किएको छ, बिन्दा पाण्डे लेख्नुभएको सेल्टर हामीले निकालेका छौँ होइन, किल्ला सेल्टर निकालेका छौँ नि त।
हो नि, हो हो हो
अनि अहिले हामीले चाहिँ फेरि भूमिगत महिलाहरूले भूमिगत जीवन कसरी बिताउनु भयो त, महिलाहरूले कति महिलाहरू छन् त भनेर त्यो किताब पनि आउँदैछ, तयार गर्दैछौँ हामीले होइन। त्यसो भएको हुनाले हिजोको बलिदानको बेलामा जोखिम मोलेको होइन निरङ्कुश बेलामा त हामी धेरै चाहिँ नि होइन आत्मीय थियौँ, हार्दिक थियौँ होइन, एकअर्कामा खान पाउँदैन थियो, सुत्न पाउँदैन थियो, रातभरि हिँड्नु पर्थ्यो, दुःख कष्ट त भनेर साध्य छैन त्यो बेलाको।
पर्थ्यो हो नि,
जनताले हामीलाई त्यस्तो गरी माया गर्थ्यो, सुरक्षा दिन्थ्यो होइन, सेवा गर्थ्यो, सबै कुराहरू। अरू त कुरा छोडौँ न, त्यो भूमिगत बेलामा चाहिँ नि जनताले जुन चाहिँ नि उहाँहरूको चाहिँ नि पूजा गर्ने ठाउँ भन्छ नि, तल्लो घरको चाहिँ नि माथिल्लो तल्ला होइन, पूजा कोठा भन्छौँ होइन, त्यो ठाउँमा चाहिँ नि हामीलाई सुरक्षित राख्थ्यो, किन त्यहाँ कोही जान पाउँदैन नि त।
हो सबभन्दा माथिल्लो बुइगलमा पूजा कोठामा।
अनि हामीलाई चाहिँ त्यहाँ चाहिँ विश्वासले त्यतिसम्म विश्वास गरेर राखेको थियो। त्यसो भएको हुनाले मैले के भन्ने गरेको छु भने नि, हिजो एउटा जटिल परिस्थितिमा होइन बलिदानको राजनीतिमा बरु हाम्रो बेग्लै थियो, अहिले खुल्ला परिवेश भइसकेपछि, सत्ताको राजनीति भइसकेपछि, खुल्ला परिवेश आइसकेपछि अहिले सुविधाको राजनीति होइन, त्यागको राजनीति सिद्धियो, अब चाहिँ सुविधाको राजनीति होइन, अनि त्यसपछि फाइदाको राजनीति, अनि सत्ताको राजनीति, अनि त्यसपछि सुविधाको राजनीति, पद।
सिद्धियो, फाइदाको राजनीति
अनि कस्तो भन्दाखेरि थोरै समय खटेपछि अब मैले के पाउँछु त, माग गरिहाल्ने होइन।
हो त, हो हो
अब हिजो हामीले त त्यो माग गर्न पनि जान्दैनौँ, कमिटीमा होइन बस्यो राख्यो भने ठिकै छ, राखेन भने पनि खुरुखुरु काम गर्ने हो कि हो नि त।
पार्टीले दिएको काम हो भन्ने, त्यसको अब असल सिपाही हो भन्ने।
पार्टी भनेपछि त हामी त होइन, पार्टी देश र जनताको हितमा सर्वोपरि ठानेर हामीले त माओसेतुङबाट प्रभावित भएको हुनाले पनि तीन मुख्य नियम ध्यान दिनुपर्ने 8 वटा भन्छौँ नि, त्यो त कण्ठस्थै पारेर जनताको बिचमा यति निस्वार्थी भावनाले काम गरेका थियौँ कि।
हजुर हो हजुर हजुर हो। अब पार्टीमा चाहिँ यो अब यो पक्ष वा त्यो पक्ष भन्ने खतरा चाहिँ अब फेरि बढ्ने भयो यो महाधिवेशनसम्ममा
अब त्यो अब अहिले चाहिँ अब छलफलकै विषय छ, त्यो पक्ष विपक्षमा मेरो एकदमै सबैलाई होइन, अब पक्ष विपक्षमा नलाग्नुहोस्, किन पक्ष विपक्ष लगाइसकेपछि फेरि पनि समस्या सिर्जना हुन्छ होइन।
विषय छ। सकेसम्म पक्ष विपक्ष नहोस् भन्ने हो।
त्यो पार्टी विधानद्वारा व्यवस्थित गरिदिनुपर्छ होइन। अब विद्याकरण पनि नआउनु भएको भए राम्रो भन्ने चाहिँ मेरो अहिले पनि हो, तर आइसकेपछि चाहिँ नि अब के गर्ने त भन्ने कुराहरू पनि अब यो छलफलको
हो, आएपछि हामीले व्यवस्थापन गर्नुपर्छ भन्नेमा।
विषय बनाउनुपर्छ। टिका टिप्पणी त अनेकौँ छन् होइन, छन्।
त्यस भएको हुनाले चाहिँ नि अहिले विभाजित हुनु जरुरी छैन। विभाजित हुनु अहिलेको सन्दर्भमा विभाजित हुनु हुँदैन होइन। त्यसको लागि त वैचारिक छलफल गरेर एक मना एकताका साथ जान सकिन्छ त, जिम्मेवारी त बाँडफाँड गर्न सकिहाल्छ नि त भन्ने मलाई लाग्छ कि। तर चाहिँ नि अब यहाँ त नि कस्तो भन्दा कि अहिलेदेखि चाहिँ नि यो पक्ष विपक्ष लागेर चाहिँ नि चिन्ता पनि लागेको छ मलाई चाहिँ साँच्चै नै भन्दाखेरि चिन्ता पनि लागेको छ।
हो, फेरि पनि यस्ता त कति भोगेर आइसकियो होइन।
अब फेरि विद्या गौण र केपी गौण त हिजो त मिल्नु भएकै थियो नि त बेसरी होइन।
हो त, हो त।
अहिले के कारणले उहाँहरू त्यो विभाजितको थाहा छैन, मन किन चाहिँ नि त्यो थाहा छैन।
एक थरीले त फेरि त्यो देखाउनलाई हो पनि भन्दो रहेछ नि।
अब त्यस्तो चाहिँ नहोला कि जस्तो लाग्छ मलाई, नहोला जस्तो।
नहोला है, देखाउनका लागि मात्रै गरे हो।
अब होइन भने त अब केपी गौणले दुईचोटि चाहिँ नि राष्ट्रपति बनाउने कुरामा होइन सबै उहाँलाई त्यो स्थितिसम्म पुर्याउने सवालमा त पार्टीले पनि साथ दिएको हो, केपी गौणले पनि साथ दिएको व्यक्तिगत हिसाबले होइन, त्यो हो नि त।
हो, पुर्याउनुमा। हो।
तर अहिले भनेको नि मैले भनेको अहिले चाहिँ नि राष्ट्र निर्माण गर्ने बेला हो, समृद्धि नेपाल निर्माण गर्नुपर्ने, सुशासन कायम गर्नुपर्ने बेलामा, यस्तो बेलामा चाहिँ नि कुनै पनि पार्टी एमाले मात्रै होइन कि, ठिक छ वैचारिक छलफल हुने एउटा कुरा हो होइन, विभिन्न विषय उठ्छ, विभिन्न विषयमा आफ्नो विचार हुन्छ, त्यो छलफल वैचारिक छलफल भन्छौँ हामीले पार्टीमा भित्र, त्यो हुन त्यो पर्छ पनि, जीवित पार्टीमा हुन्छ नै त्यो। तर विभाजित हुनु आवश्यक छैन, गर्नु हुँदैन। त्यसले चाहिँ नि राष्ट्र बनाउने काममा, समृद्धि नेपाल बनाउने काममा र सुशासन नेपाल बनाउने काममा चाहिँ हामी अब म असफल त भन्दिनँ, तर यसले चाहिँ समस्या खडा गर्छ।
हजुर, समस्या खडा
त्यसो भएको हुनाले पार्टीहरू बलियो भयो भने मात्रै अहिलेको सवालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा समाजवादको लक्ष्य दिएका छौँ नि त, पार्टीहरू बलियो भयो भने मात्रै देशको समृद्धि हुन्छ, विकास हुन्छ, सुशासन हुन्छ भन्ने मलाई विश्वास हो।
भयो। अहिले यो उमेर हद चाहिँ अब हटाइयो होइन त?
होइन, यस्तो छ। अब यो किन चाहिँ नि हटाइयो भन्दा पनि समझदारी के भने भएको थियो भने
हजुर,
अब मुकुन्द कंवर विभाजनबाट उता जानुभयो, वामदेव कंवरको पनि विभाजन होइन, अब माधव कंवर आफै पनि विभाजित हुनुभयो, सबै त्यो गर्नुभयो।
यता आउनुभयो। हो हो, विभाजन।
अब त्यो नहुनु पर्ने थियो, त्यो भयो, अब सिद्धियो होइन। अनि आउने भन्ने भइसकेपछि त अब सबै चाहिँ नि अब हामी आफै पनि झन्डै अब 70-70 त पुग्यो सबै है, 72 पुग्यो।
हो हो, यहाँ त 72 भइसक्नुभयो।
त्यसो भयो म त 72 पुगेँ,
त्यो लागु भयो भनेदेखि त यहाँलाई घरै पठाउने भए
घर आनन्दले बस्ने
हो है। म अहिले थप काम गर्न पाइनँ भन्ने चिन्ता छैन।
होइन। काम गर्ने साथीहरू त थुप्रै टिम आइसक्यो त अब त होइन।
आइसक्यो है। हो हो।
हामीले त काम गऱ्यौँ होइन, अब कति भयो भएन त्यो बेग्लै कुरा भयो होइन हिजोको अवस्थामा तुलना गर्दाखेरि। तर अहिले त यति सक्षम साथीहरू, योग्य साथीहरू होइन, युवा साथीहरू आइराख्नु भएको छ। मैले त त्यसैले त भनेको थिएँ नि, अब मेरो सम्पूर्ण चाहिँ युवाहरूलाई है भनेर मैले त मन्त्री पनि नखायो भने त पछि युवाहरूलाई नै दिनुहोस्, अब युवाहरूलाई अगाडि बढाउनुहोस् भनेर चाहिँ हामीले महिलाको 33% कुरा युवालाई चाहिँ होइन समावेश गरेर लानुपर्ने कुराहरू त पार्टीमा त व्यवस्थितै गर्दै लग्यो नि त।
हो, हजुर, हो। तर अब यो
तर अहिले चाहिँ नि अब मलाई के लाग्छ भन्दाखेरि यो 70 वर्षको कुरा यो अहिले व्यक्तिगत कसैलाई मन लागेर चाहिँ नि राख्ने नराख्ने कुरा आउँदैन।
हजुर, हुँदैन।
विधान महाधिवेशन भनेको सबै प्रतिनिधिहरू बस्ने होइन, महाधिवेशनमा त प्रतिनिधिहरू हुन्छ नि त, उहाँहरूको चाहिँ नि भावनाहरू बुझ्नुपर्छ, विचार बुझ्नुपर्छ होइन, उहाँहरूको चाहिँ के हो भनेर बुझ्नु पर्यो।
हो हो,
अनि सर्वसम्मत, अब सर्वसम्मत गर्न सक्यो भने राम्रै भयो, होइन भने अल्पमत बहुमत पार्टीको संरचना त छँदैछ, निर्णय गर्ने प्रक्रिया त छँदैछ होइन।
छँदैछ।
त्यसरी जानुपर्छ होला भन्छु म। अहिलेदेखि चाहिँ यो विभाजित गरेन यो भनेर चाहिँ नि नलाग्नु नै भन्छु म साथीहरू सबैलाई।
हो हो। तर एक खालको अब एमालेमा के नीति आउँछ, कस्तो हुन्छ भन्ने चाहिँ सबैको चासो हुँदो रहेछ। त्यो भएर पनि मान्छेले कुरा गर्छन् नि।
हो हो
अब ठुलो पार्टी भयो, कम्युनिस्ट पार्टीमा पनि सबैभन्दा अगाडि भयो, त्यो हिसाबले पनि एमाले प्रतिको चासो होला,
फेरि हो हो अहिले त अब विशालै भएको छ नि त हिजोको अवस्थाबाट होइन।
विशालै छ। यहाँहरूको अब सङ्गठन पनि ठुलो छ।
अनि फेरि विधान महाधिवेशन भनेको बरु अर्को महाधिवेशन नि, नेतृत्व चयन महाधिवेशनमा चाहिँ नि प्रतिवेदन पारित हुन्छ, नेतृत्व चयन गरिहाल्छ होइन।
हजुर,
अब यो विधान महाधिवेशनमा के हुन्छ त भन्दाखेरि विधान मात्रै होइन नि त, पार्टीको सङ्गठनात्मक संरचना मात्रै होइन, त्यो नीतिसँग गाँसिन्छ, त्यो लक्ष्यसँग गाँसिन्छ, त्यो विचारसँग गाँसिन्छ होइन। एमाले कस्तो बनाउने त भनेर चाहिँ नि त्यो सबै कोणबाट छलफल हुन्छ कि। त्यसैले यो महत्त्वपूर्ण छ। अहिलेको चहलपहल चाहिँ नि त्यसैले भइरहेछ, यो धेरै महत्त्वपूर्ण छ।
त्यसरी हुन्छ। यहाँ आफूलाई चाहिँ लाग्दैन अब महाधिवेशनको बेला आइसकेपछि अहिलेको वर्तमान अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली आफैले होइन अब विद्या भण्डारीज्यूलाई नै बनाऊँ न त अध्यक्ष भनेर उहाँले सर्वसम्मत गराउन सक्ने त्यस्तो सम्भावना हुन सक्छ? किनभने हिजो राष्ट्रपति बनाउन पनि उहाँको भूमिका छ।
अहिले अब अलिक गाह्रै हुन्छ होला,
त्यस्तो सजिलो छैन।
वातावरण चाहिँ सहज छैन। किन सहज छैन भन्दाखेरि के कुरा पनि उठिरहेछ भने नि,
हजुर।
एकजना व्यक्तिलाई कतिपटक सुविधाको पदमा कतिपटक बस्ने, पार्टीको अध्यक्ष भए पनि कतिपटक होइन, यो पनि उठ्या छ कि।
उठ्या छ।
अनि अर्को अब राष्ट्रपति मन्त्री नै भनौँ न, अनि दिने भन्ने उठ्या छ होइन,
कतिपल्टसम्म दिने भनेपछि त विधान महाधिवेशनले त्यस्ता विषयमा पनि यसपालि निर्कुल गर्छ, आवाज उठ्छ।
त्यो विषयमा पनि आवाज उठ्छ। किन भन्दाखेरि सुविधा अहिले भनौँ न, मैले भने नि ठुलो पङ्क्ति आइसक्यो, विशाल पङ्क्ति भइसक्यो होइन, र एउटाले मात्रै सुविधा लियो भने चाहिँ नि भाग पुर्याउन गाह्रो हुन्छ, अन्याय हुन्छ भन्छु म होइन।
सबैलाई भाग पुर्याउनु अन्याय हुन्छ।
दुःख गरेको अहिले पनि मैले भने नि, हाम्रो सल्लाहकार परिषद छ होइन, आयोगहरू छन्, सबै ठाउँमा चाहिँ नि अलि अनुभवी साथीहरू नै हुनुहुन्छ, केही चाहिँ नि अलिकति युवा पनि हुनुहुन्छ, तर अनुभवी साथीहरूले नै चलाइराख्नु भएको छ। अनि कतिलाई त अन्याय हुन्छ नि त। त्यसो भएको हुनाले मैले भने नि, यहाँभित्र यो योग्य मान्छेहरू नभएको होइन कि, त्यो अन्याय गर्न दिनु हुँदैन, अन्याय हुन दिनु हुँदैन भन्ने पनि छ। त्यसो भएको हुनाले यो छलफलको विषय बन्छ अब भन्ने लाग्छ।
भनेपछि जे होस् अब एमालेमा एउटा सुधारात्मक कुराहरू पनि आउने रहेछन् भन्ने कुरा बुझियो होइन, आउने दिनमा।
आउँछ त्यो। किन भन्दाखेरि अहिले चाहिँ नि भन्दा पनि विधानमा चाहिँ नि हाम्रो चाहिँ छलफल गर्ने चलन, लोकतान्त्रिक विधिबाट चाहिँ त्यहाँ छलफलै हुन्छ, विचार राख्न पाइन्छ होइन, र प्रस्तावै राख्न पाइन्छ।
हो, छलफलै हुनुपर्छ।
त्यसरी चाहिँ व्यापकै छलफल हुन्छ त्यहाँ।
एउटा कल्पना जस्तो, तर अब सम्भावित कहिले कहिले हाइपोथेटिकल क्वेसन पनि हुन्छ नि। अब उहाँहरू दुईजना केपी शर्मा ओली र विद्यादेवी भण्डारी दुवैजना नै कथम भोलि चाहिँ अध्यक्षको लागि उम्मेदवार बन्नुहुने भयो, प्रतिस्पर्धा हुने भयो भने बाजी कसले मार्छ त?
अहिले त्यो पनि नभन्नु, किन भन्दाखेरि त्यो हेर्नै बाँकी छ नि त होइन।
नभनौँ होइन। हो, त्यो कसरी छलफलहरू जान्छन् होइन।
अब यो के भन्दाखेरि मैले भने सबै अहिले विधान महाधिवेशनलाई छोड्नुपर्छ।
हो
पहिलो कुरा विधान बनाउने सवालमा यो त नेतृत्वको कुरा भयो नि त।
हो।
नेतृत्वको कुरा महत्त्वपूर्ण त हो, तर विधान जस्तो महत्त्वपूर्ण चाहिँ होइन है, होइन भन्ने लाग्छ। पहिला विधान बन्नु पऱ्यो नि त, पार्टी कसरी चलाउने, कुन उद्देश्यका साथ चलाउने, के कार्यक्रम के नीतिका साथ चलाउने, कस्तो संरचनागत हिसाबले, अहिलेको संरचना ठिक छ कि छैन होइन, कसरी चाहिँ सबैलाई गोलबन्द गरेर लाने, यी तमाम कुराहरू चाहिँ नि धेरै महत्त्वपूर्ण हुन्छ कि। अनि त्यसलाई चाहिँ नि नेतृत्व गर्ने चाहिँ नि अन्यथा हो होइन। तर अब नेतृत्वको सवालमा पनि मेरो एकदमै प्रश्न छ कि नेतृत्व यथास्थिति भयो भन्छु म है।
हजुर हजुर।
किन भन्दाखेरि हिजो व्यवस्था परिवर्तन नभएको बेलामा बेग्लै होइन, अब त्यो एउटा उद्देश्य लिएर गएको नेतृत्व, अहिले त समय परिवर्तन भइसक्यो।
हो, भइसक्यो।
अनि हामी चाहिँ नि सामन्ती व्यवस्था ढाल्यौँ भनेका छौँ, तर सामन्ती अवशेष नेतृत्वभित्र पनि छ।
छ।
त्यसले गर्दाखेरि नयाँ सोच विकास गर्न सकेन, शैलीहरू विकास गर्न सकेन, त्यो परम्परागत खालको भयो होइन, अलिक फराकिलो खालको हुन सकेन। अब मैले भन्ने गरेको छु, हिजो विश्वसँग हाम्रो मोबाइल कहाँ थियो र होइन, चिठी पठाउनलाई बैठक बस्नु पर्यो भनेर हामीले त चारैतिर चिठी, गोप्य चिठी चाहिँ प्रचार गर्नु पर्थ्यो, हातैले लेखेको त्यो मान्छे पठाउनु पर्थ्यो।
थिएन, हो नि, हो नि, सबै हातले लेखेका होइन,
किन अब त्यो अहिले जस्तो चाहिँ कहाँ सहज थियो र,
मान्छे पठाउनु पर्यो। अलिअलि पछि आएर त्यो स्टेन्सिलमा गर्न थाले होला होइन।
हो त्यसरी गर्नु थाल्यो होइन। तर अहिले त दुनियाँ त बदल्यो नि त, समाज बदल्यो नि त, अब विश्व त अब भनौँ न हामी चाह्यो भने बसेरै चाहिँ विश्वलाई हेर्न सक्छौँ यस्तो बेलामा। त्यसैले फराकिलो नेतृत्व अब जरुरी छ भन्ने चाहिँ लाग्छ मलाई।
यहाँको हिसाबमा चाहिँ अब महाधिवेशन अथवा यो पछाडिको पार्टी कस्तो हुन्छ भन्ने निर्धारण चाहिँ अब यो विधान महाधिवेशनले गर्ने भयो भनेर बुझै भयो अहिलेलाई।
त्यति मात्रै पनि होइन, विधान महाधिवेशनले चाहिँ नि हाम्रो चाहिँ नि विधि विधान होइन, नीति कार्यक्रम विचार होइन अगाडि बढाउँछ, संरचनादेखि लिएर सबै बढाउँछ।
भएन पार्टीको स्वरूप
तर अब नेतृत्वको तह त फेरि बाँकी छ नि त, अनि त्यो नेतृत्व छान्ने महाधिवेशन त फेरि आउँदैछ नि त, त्यसपछि मात्रै अनि नेकपा एमाले कसरी अगाडि बढ्न सक्छ त, त्यसलाई चाहिँ बोकेर यो पारित भएको चाहिँ विधान महाधिवेशनले पारित गरेको सबैलाई चाहिँ नेतृत्व गरेर कसरी अगाडि बढ्न सक्छ त भन्ने कुरा
हो आउँदैछ। भनेपछि यहाँ जस्तो यहाँको आफ्नो सोचमा चाहिँ होला नि, हामीले विधान महाधिवेशनमा ल्याउनु पर्ने कुरा चाहिँ यी यी हुन सक्छन् भन्ने, जस्तो यहाँको आफ्नो व्यक्तिगत धारणाहरू चाहिँ के छन्, कस्तो कस्तो चिज भयो हुन्छ जस्तो?
होइन। होइन, यस्तो छ। अब हाम्रो अहिले कस्तो छ भन्दाखेरि नि, हाम्रो पार्टी त विशाल भएको छ संरचना होइन, धेरै कुराहरू अलि सच्याउनु पर्ने, सच्याउनु पर्ने जस्तो लाग्छ कि।
हजुर, हो,
अब कमिटी प्रणाली कमिटीको संरचना हेरिरहँदाखेरि पनि हामीले एक समयमा चाहिँ नि सानो कमिटी बनायौँ होइन, अहिले चाहिँ नि कमिटी फेरि भड्डा भएर नि बैठक बस्नै गाह्रो भयो कि। त्यो सिस्टमलाई कसरी चेन्ज गर्ने त होइन, अलिकति छरितो छिटो कसरी चाहिँ बस्ने भन्ने कुराहरू पनि छ होइन। अर्को भनेको चाहिँ नि अब मैले भने नि सङ्कुचितले चाहिँ नि हुँदैन, अहिले सबैलाई समेट्ने गरी पनि अहिले अब चलाउनु पर्ने स्थिति बन्छ। अर्को भनेको विभाग चाहिँ नि हाम्रो नियमावलीमा नियमावली बन्छ कि विधान बनिसकेपछि फेरि नियमावली बन्छ। नियमावलीमा चाहिँ नि अब विभागहरूकै विभिन्न विभाग छ नि त यहाँ हाम्रो त 35-36 वटा विभाग छ, विभिन्न विज्ञहरूलाई पनि समेटिरहेछौँ। अनि त्यही विभाग पनि चाहिँ नि कस्तो बनाउने त भन्ने कुराहरू पनि आएको छ होइन। अनि सङ्घीय संरचना छ नि त अहिले, अब केन्द्र प्रदेश र स्थानीय तह वडासम्म पनि कमिटी छ हाम्रो होइन। त्यो कमिटीको प्रणालीका कुराहरू पनि अब छलफल गर्नुपर्छ भन्ने चाहिँ लागिरहेछ। धेरै कुराहरू छन् आउँछ। अब प्रस्ताव चाहिँ नि भोलि सचिवालयको बैठकमा कस्तो प्रस्ताव आउँछ हेरौँ, त्यसपछि अनि लागेका कुराहरू हामी पनि छलफल गर्छौँ, कुरा सुझाव सल्लाह राख्छौँ।
भोलि सचिवालयको बैठकमा छलफल त फेरि पार्टी कम्युनिस्ट पार्टीमा त घनीभूतै हुन्छ नि होइन?
त्यो त अहिले बरु कम भयो।
अहिले कम भयो, अहिले चाहिँ अलि डराउँछन् होला, अब कुन नेताले के भन्ने हो, कसो भन्ने हो, रिसाउने हुन् कि भन्ने अलिक पर्छ होला।
अब पार्टीमा लागिसकेपछि रिसाउने हुन् भनेर डराउनु त हुँदैन होइन।
हुँदैन। हो हो
फेरि नेतृत्वले, मूल नेतृत्वले अब कुरा राख्यो होइन, आफ्नै कुरा पनि विरोधमा राख्यो भने पनि, चित्त नबुझेर राख्यो भने पनि यसलाई सहज रूपबाट लिनुपर्छ भन्छु म।
हो
किन भन्दाखेरि कम्युनिस्ट पार्टीमा आलोचना स्वालोचना भनेको छौँ नि त हामीले, त्यसबाट त्यो पद्धतिबाट अगाडि बढेको हो नि त होइन।
हो नि, हो नि।
अब अहिले आलोचना पनि गर्दैन, स्वालोचना पनि हुँदैन।
अनि गर्दैन,
त्यसो भएपछि त नि अलि चाहिँ नि के अलि अराजक हुने स्वाभाविकै भयो नि त।
अराजक पनि हुने अथवा अवसरको खोजी गर्ने
अब बाहिर पनि अनि नचाहिने अनि अवसरको खोजी गर्ने, अनि बाहिर चाहिँ नचाहिने कुराहरू जाने, यो भयो नि त।
हो।
त्यसैले सिस्टममा लाने हो भने नि कमिटीभित्र कुरा राख्नु दिनुपर्छ, छलफलको विषय बन्नुपर्छ होइन। र हतार हतारले बैठक बस्ने सिद्ध्याउने कुरा भन्दा पनि ल के लागेको छ त होइन विषयवस्तुमा भनेर यसरी गयो भने चाहिँ नि धेरै सहज हुन्छ।
खुला खुला छलफल गर्नु
अनि यो पहिला त मलाई थाहा छ कति समयसम्म पनि बैठक भएको नि, भूमिगत कालमा त हामी 5-6 दिनसम्म महाधिवेशन चाहिँ नि हाम्रो चौथो महाधिवेशन होइन त, त्यत्रो दिन बैठक बस्यो।
हो नि। हो
अनि हिजो भूमिगत कालमा याद छ होइन, त्यस्तो के अरे बाहिर चाहिँ नि जम्मै चाहिँ गार्डहरू राखेर स्वयंसेवक दस्ता त्यो तालिम प्राप्त होइन त्यसरी राखेर भित्र चाहिँ खाना पकाउने एकातिर हुन्थ्यो होइन, अनि टोइलेट सोइलेट चाहिँ त्यसरी नै व्यवस्थित गर्थ्यौँ। त्यसरी महाधिवेशन परिषद बैठकहरू सम्पन्न गर्थ्यौँ होइन। अब त्यसरी चाहिँ व्यापक छलफल हुन्थ्यो भन्न खोजेको कि विचारहरू प्रस्तुतमा।
हो नि, हो नि, हो नि,
तर अहिले चाहिँ नि अब हुनुपर्ने अहिले हो फेरि, किन हामी त समृद्धि राष्ट्रमा जाँदैछौँ, आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण होइन, अनि यो गणतन्त्रलाई चाहिँ कसरी बलियो बनाउने त होइन, समाजवादमा कसरी पुग्ने त, धेरै कुरा छ नि त अहिले त।
हो नि, हो नि।
अलिक जुन छलफल र मन्थन नि अलिक अभाव भयो, अलिक कम भयो भन्छु म।
अघि अलिकति यो हाम्रो विभाजनकै हामी कुरा गरिरहेका थियौँ, अनि त्यसमा चाहिँ जस्तो हामीले अगाडि पनि कुरा गऱ्यौँ नि, हाम्रो चाहिँ त्यतिखेर एउटा खालको परिस्थिति आयो, 10 भाइले साथ दिने, 10 भाइमा एक बहिनी यहाँ पनि हुनुहुन्थ्यो होइन दिदी। त्यो परिस्थिति पनि थियो एउटा, तर यहाँहरू त्यहीँ बस्नुभयो, एमालेमै रहनुभयो। त्यस यताको परिस्थिति चाहिँ एमालेमा सुध्रियो?
अब सुध्रिएन भन्नु पनि अप्ठ्यारो होइन।
हजुर
अब सुध्रियो भन्दाखेरि पनि अहिलेको अवस्थामा मैले भने नि, अहिलेको अवस्थामा जसरी सुध्रिनु पर्ने त्यसरी सुध्रिन अलिक गाह्रो गाह्रो भएको जस्तो लाग्छ।
हजुर, सुध्रिएको छ भएको
त्यो भनेको हाम्रो चिन्तन, बुझ्नुभयो नि।
हो,
मैले अहिले भने नि हामी कम्युनिस्ट हो भने त्यो सबभन्दा पहिलो कुरा त सबैलाई लिएर जान सक्ने त्यो क्षमता राख्नुपर्छ। त्यसरी हेर्ने सबैलाई चाहिँ नि होइन, मेरो मान्छे तेरो मान्छे त आवश्यकै छैन नि त होइन।
छैन,
र अब दसपट्टि पनि आवश्यक छैन नि त।
हो,
एक खालको बेलामा भयो त्यो बेग्लै। अब अहिले त नेकपा एमाले बलियो बनाउँछु भनेर त सबै लागेकै हो नि त।
लागेको छ।
केपी कंवललाई त हामीले अध्यक्ष छानेरै अध्यक्ष मानेरै चाहिँ नि सहयोग गर्दै आएको हो नि त, छाने हो नि त।
महाधिवेशनबाटै हामीले छाने हो होइन।
अनि तर पनि अब जटिल भयो, गाह्रो भयो, त्यो बेग्लै कुरा भयो कि। अनि तर जे भए पनि अलि मैले भने नि कम्युनिस्टहरूको हृदय फराकिलो हुनुपर्छ भन्छन्, तर हृदय साँघुरो भएर चिन्तन साँघुरो भएर अलि समस्या चाहिँ खडा भएको छ।
भनेपछि अब यो कम्युनिस्ट पार्टीभित्र यहाँले पनि स्वीकार गरिसक्नुभयो त्यो हृदय साँगुरिया छ, सङ्कुचित भएको छ भन्ने। मन नपरेकाहरूलाई कारवाही गरिहाल्ने, आफूलाई मन नपरेको कुराहरू चाहिँ सुन्नै नचाहने त्यो खालको परिस्थिति चाहिँ यथावतै छ।
अब त्यो सबै कुराहरू किन चाहिँ नि त्यस्तो खालको व्यवहारहरू हुन्छ भन्ने नि मैले अघि पनि भनेँ नि तपाईँलाई।
हजुर, भन्नुभयो।
अब पार्टीभित्र सबै त्याग गरेर दुःख गरेर होइन, आफ्नो घरलाई पनि अझै चाहिँ नि प्राथमिकता नदिएर कम्युनिस्ट पार्टी भनेर लागेको हुन्छ होइन त। जन्मिएको घर यो त कर्मको घर भयो नि त, त्यसरी लागेको हुन्छ होइन।
हो, हजुर, लागिरहेको हुन्छ।
सबै लागिराखेका छन्, अहिले पनि छोडेका छन् पार्टीलाई चाहिँ विभिन्न ढङ्गले सहयोग गरिरहेछन् होइन, अनेकौँ ढङ्गले पार्टी चाहिँ राम्रो होस् भनेर लागेका छन्।
हो हो हो।
अनि यसरी लागिरहँदाखेरि कसैलाई काखा कसैलाई पाखा भन्छ नि, अभिभावक हो नि त, नेता भनेको त अभिभावक हो। त्यो अभिभावक त दिन सक्नुपर्छ सबैलाई होइन, न्याय दिनु सक्नुपर्छ।
लिनुपर्छ। हो हो
कम्युनिस्ट पार्टीभित्र न्याय पाउनुपर्छ भन्छु म के, योगदानको आधारमा, त्यागको आधारमा, दुःखको गरेको आधारमा होइन, पार्टीमा लागिसकेपछि त्यो सबैलाई चाहिँ संरक्षक त दिनुपर्छ।
हो हो।
यो खालि देशको लागि मात्रै होइन, पार्टीभित्र पनि यो आवश्यक छ। यो चाहिँ नि नेतृत्वले यति मन चाहिँ नि राख्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ नि।
एकजना अब यहाँ हामीलाई प्रश्न सोधिराख्नु भएको छ, उहाँले भन्नुभएको छ कि माधव नेपाललाई चाहिँ उकास्नुभयो तपाईँहरूले, अनि तर तपाईँहरू चाहिँ फेरि एमाले बस्नुभयो किन भनेर दीपक थपलियाले सोध्नु भएको छ।
होइन, अब माधव नेपाललाई हामीले उकास्नै पर्दैन नि, उहाँ त महासचिव हो नि त होइन।
हो, यहाँहरूले
अनि हामीले पटक पटक चाहिँ नि छलफल गरेको, नगरेको होइन, छलफल गरेकै हो।
हो।
अनि हामीले चाहिँ नि अब छलफल पनि अन्तिम निष्कर्षमा पार्टी नफुटाई फुटाउनु राम्रो हुँदैन होइन, बरु चाहिँ नि यहीँभित्र अन्तर्विरोध छ भने यहीँभित्र चाहिँ नि वैचारिक छलफल गर्ने होइन, अन्तर्विरोध छलफल गर्ने, त्यहीँभित्र चाहिँ नि बहस छलफल गर्ने होइन, यसरी जानुपर्छ भन्ने चाहिँ नि अलिकति हामीलाई लागिराखेकै हो। किनभने मैले अघि पनि भने फुटको पीडाबाट त हामी त होइन आक्रान्तै थियौँ नि त, घरिघरि फुटिया छ, घरिघरि फुटिया छ, जनतालाई पीडा भएको छ होइन। त्यस्तो भएको हुनाले चाहिँ नि त्यो सोचेको, त्यसो भएको हुनाले अनि अन्तिममा चाहिँ नि अन्तिममा हाम्रो अलिकति बहसै भयो। अनि बहस भइसकेपछि अब हामी पार्टी फुटाउनेतिर नजाउँ कमरेड भन्दाखेरि हुँदैन, कहाँ हुन्छ भनेर भन्नुभयो होइन। त्यसपछि ठ्याक्कै विभाजित भयो होइन। अब
भनेपछि उहाँ चाहिँ त्यतिखेर प्रतिबद्धै हुनुहुँदो रहेछ होइन?
उहाँ चाहिँ नि अब सकिन्न, सकिन्न, त्यसरी सँगै बसेर काम गर्न सकिन्न, बरु अर्को पार्टी बनाउने, मजासँग काम गर्ने भन्नुभयो।
अब त्यहाँ सँगै जान सकेन, सकिँदैन, काम गर्ने
किन नयाँ पार्टी बनाएर काम गर्ने पनि सजिलो छैन होइन।
छैन।
एक त पीडाको चाहिँ नि होइन, त्यो पीडाले नेगेटिभ चाहिँ नि प्रचार त भइहाल्छ, त्यो राम्रो हो, त्यसले त दिँदै दिँदैन।
हो, हुन्छ, हो,
दोस्रो भनेको चाहिँ नि नयाँ पार्टी बनाउने कुरा पनि चुनौतीपूर्ण छ नि त भन्ने लाग्यो कि।
चुनौतीपूर्ण छ। हो
त्यसो भएको हुनाले जे जे पर्छ पर्छ, यो हामीले बनाएको पार्टी हो, माधव नेपालको पनि त त्यागको पार्टी हो नि त, दुःख गरेको त्याग गरेको माले स्थापना हुँदाखेरि होइन, अब माधव नेपाल, मुकुन्द न्यौपाने, अमृत बोहरा, सिपी लगायत सबै लाग्नु भएको हो नि त।
हो हो
त्यसरी दुःख झलनाथ खनाल दुःख गरेर पार्टी बनाउनु भयो। अनि यही पार्टी किन छोड्नु पर्यो, घर छोडे जस्तै हो कि। अनि त्यसरी नगरौँ न भन्ने कुरा अन्तिममा चाहिँ हामीले त्यो फुटाएर चाहिँ अर्को पार्टी गठन बनाउने सवालमा नि त्यो भविष्य देखेनौँ वास्तवमा जाने भन्दाखेरि।
हो। यहाँहरूले त्यसो भए सम्झाउन चाहिँ राम्रै सम्झाउनु भएको थियो।
धेरै छलफल भएको, पटक पटक छलफल भएको, अनि अन्तिममा चाहिँ नि अब भएन।
अब पार्टीमा, नयाँ पार्टीमा जान सकिँदैन भन्ने हुँदाखेरि यहाँहरूलाई अलिक दुविधा भएन? अब एकातिर सँगै काम गरेको मान्छेसँग छुट्ने भयो भन्ने जस्तो त भएन।
अब होइन, पीडा त अब नमजा त कति भयो होला त्यही बेला मात्रै त होइन, हामीले मात्रै भोग्यौँ नि त।
हो हो हो
अब फेरि हामी त अब माधव कमरेड भनेरै होइन, हिजैदेखि माधव कमरेड, माधव नेपाल भनेरै लामो समय उहाँकै मातहतमा होइन बसेर काम गरेको हुनाले पनि त्यो हो।
हो नि, काम गरेर आयो।
फेरि इतिहास चाहिँ हेर्दाखेरि पनि अब अहिलेको अध्यक्षको भन्दा पनि उहाँको इतिहास त जे जे भए पनि होइन, कम्युनिस्ट पार्टी माले स्थापना कालदेखि नै चाहिँ नि होइन त्यसरी लाग्नुभएको, सबैको योगदान छ, जम्मैको नेताहरूको योगदान छ, त्याग छ।
हो।
तर जे होस् न, हामीले चाहिँ नि अब छुट्नु पर्दाखेरि त नमजा त लागिहाल्यो, तर पनि हामी चाहिँ नि अब सङ्कल्पित भइसक्यौँ, अब जे जे पर्छ पर्छ, अब यही पार्टीमा हामी बस्ने होइन, यही पार्टीमा जुझ्ने हो, यही पार्टीमा रहने हो भनेर चाहिँ नि हामीले दुःख गरेर बनाएको कि।
नरमाइलो लाग्यो नि। हो।
मलाई पनि अन्तिममा किन छोड्न मन लागेन भने नि, मैले त चाहिँ सबै कुरा त्यागेँ नि त, बच्चा छोडियो, पढाइ छोडियो होइन, सम्पत्ति छोडियो, आमा बाउ त्यागियो, घर छोडेरै चाहिँ लाग्यो, सबै कुरा त्यागिसकेपछि अनि के को लागि त भन्दाखेरि पार्टी घरिघरि पार्टी चेन्ज गर्नलाई त होइन भन्ने लाग्यो कि हामीलाई
आमा बाउ छोडी हो नि। भनेपछि एकदम एउटा भावुक स्थिति आएछ है।
आयो। अन्तिमको घडीमा त अब त्यो भनेर साध्यै छैन त्यो।
है, त्यस्तो एउटा
अब किन भन्दाखेरि अलग अलग हुने कुरा होइन, एकै ठाउँमा बसेर दुःख गरेर हुर्काएको, घर बनाएको होइन, अनि त्यो गाह्रो छ नि त।
हो त, गाह्रो छ।
तर त्यो गाह्रोलाई पनि अब सहन सक्नुपर्ने रहेछ, गर्नुपर्ने रहेछ। के गर्ने त अनि नगरेर एउटा निष्कर्षमा त पुग्नै पर्यो होइन। अनि नमिलेपछि त अब हाम्रै बिचमा नमिलेपछि त अब त्यो स्थितिमा पुग्नु पर्यो। नमिठो लाग्छ मलाई चाहिँ त्यो बेलाको सम्झिँदाखेरि नमिठो लाग्छ।
हो, त्यो सम्झिँदा चाहिँ अहिले पनि एउटा चाहिँ
त्यो किन त्यो सम्झिनु मन लाग्दैन साँच्चै,
त्यो सम्झिँदा त अहिले पनि यहाँलाई त्यो भावुक स्थिति हो।
नमिठै लाग्छ नि त। किन भन्दाखेरि अब मैले भने नि, अब नेकपा अब त्यो बेला माले होइन, त्यसरी लागेको, पछि एमाले भयो, यत्रो विशाल पार्टी क्रमशः होइन प्रभावित हुँदै गएको छ, राम्रो हुँदै गएको छ।
हो हो।
तर पनि अब अन्तिममा चाहिँ छुट्टिनु पर्यो। त्यसो भएको हुनाले पार्टीहरूमा नि यो मूल कुरा के भने विचारलाई नेतृत्वले विचार बोक्न सकेन भने होइन, सिद्धान्तलाई चाहिँ परिपालना गर्न सकेन भने, पद्धतिलाई होइन, पद्धतिलाई चाहिँ नि स्थापित गर्न सकेन भने यस्तो खालको विभाजन चाहिँ आइरहँदो रहेछ होइन। यो विभाजन नि वैचारिक कमजोरको कारणले गर्दाखेरि, पद्धति प्रणालीबाट चाहिँ नचलेको कारणले गर्दाखेरि नचाहिने विवादहरू सिर्जना भयो। अनि त्यो विवादलाई पनि सञ्चालन गर्ने, विवाद त आउँछ नि मैले भने, तर त्यो विवादलाई हल गर्ने तरिकाहरू निषेधभन्दा पनि हल गर्ने र समाधानको तरिकाहरू जान्न सक्ने स्थिति हो नि त। त्यो स्थिति भएन।
त्यो अघिको प्रश्न चाहिँ कृष्णप्रसाद नेपालले पनि सोध्नु भएको थियो होइन?
ए ल, उहाँलाई धन्यवाद।
हजुर। अब यहाँले त भनिहाल्नुभयो त्यस्तो अप्ठ्यारो अवस्था, अब दुईटा नेताबीचको टकरावले गर्दाखेरि अब भीम रावलले पार्टी नै छोड्नु पर्यो होइन, पछि अब बिन्दा पाण्डे र उषा किरण तिम्सिनाले कारवाही नै भोग्नु पर्यो। भनेपछि यो खालको एउटा असजिलो स्थिति देखिएको छ र पछिल्लो चरणमा भीम रावलमाथिको कारवाहीलाई चाहिँ अब ले पार्टीलाई फाइदा बेफाइदा के गर्यो त? अलिकति बेफाइदै गर्यो होला।
फाइदा गर्यो भन्ने कुरै आउँदैन नि। किनभने नि अब भीम रावल पनि अब मैले भन्ने गरेको छु, जे जे पनि सुदूरपश्चिमको एउटा नेता हो होइन, पार्टीमा त्याग गरेको छ, दुःख गरेको छ, क्रियाशील छ होइन।
हो।
उहाँले मैले एमाले छोडेँ त भनेको थिएन नि त होइन। अब हामीले धेरै सम्झाएको हो त्यो बेला पनि। अब माधव कंवरलाई चाहिँ हामीले त्यो भनौँ न एक किसिमले छुटिसकेपछि अब हामी जतिजना बाँकी छौँ नि 10 होइन अब बाँकी छौँ, अब त्यो 10 जना चाहिँ हामीले चाहिँ विभिन्न पदमा बस्ने होइन, विभिन्न पदमा बस्ने, जिम्मेवारी सम्हाल्ने।
हो।
तर अहिले चाहिँ छोडिदिनु, अब हामी प्रतिस्पर्धामा केपी कंवरको प्रतिस्पर्धामा चाहिँ नजाउँ, छोडिदिनु होइन।
नजाऊ। हो।
बरु धेरै साथीहरूलाई, धेरैभन्दा धेरै साथीहरूलाई समेट्नु राम्रो हुन्छ होइन, विभिन्न कमिटीमा समेट्नु राम्रो हुन्छ। किन अब नेकपा भनेर होइन, एमाले भनेर बसेका थुप्रै हुनुहुन्छ नि त, अनि भनेर सोच्यौँ।
हो नि। हो।
तर अब राहुल कंवरलाई पनि धेरै सम्झायौँ हामीले, नगरौँ, छोडिदिनुहोस्, यो पहिला पार्टी बनाउनु त भनेर पनि उहाँ मान्नै भएन कि।
हो।
नमानिसकेपछि अब अन्तिममा चाहिँ प्रतिस्पर्धामा आउनुभयो, त्यस्तो भयो।
प्रतिस्पर्धामा आउनुभयो।
अब पछि पनि हामीले धेरै पटक भन्यौँ केपी कंवरलाई, अब त्यसरी निषेध गर्नु हुँदैन कमरेड, उहाँलाई ल्याउन भनेर भन्दाखेरि पनि तपाईँहरू कुरा गर्नुहोस्, दुईजना कुरा गर्नुहोस् होइन, कुरा गरेर चाहिँ मन चाहिँ खुलस्त गर्नुहोस् नि त। अब यो मनै खुलस्त गर्न नसक्ने विषय के होला र भन्छु म होइन भनेर भनेको, त्यो पनि भएन। अन्तिममा चाहिँ नि अब उहाँहरूलाई पनि त्यो भयो।
अर्को एउटा प्रश्न पनि सोध्नु भएको रहेछ रामप्रसाद आचार्यले, केपी ओलीको दबाब कसरी सहेर बस्नु भएको छ भनेर
दबाब चाहिँ नि यस्तो छ नि, सहेरै चाहिँ नि भनेर भन्दा पनि हामी सचिवालयको बैठकमा त राख्छौँ होइन।
कुरा राख्छौँ।
अब सबैले त अलिकति गाह्रै छ होइन। सचिवालय मैले अघि पनि भनेँ नि, सचिवालयको बैठकमा विषयवस्तुमा जसरी मन खुलेर नि सदस्यहरूले यो गरिमामय होइन सचिवालय हो नि त, सबैले दिल खोलेर मन खोलेर फुक्का ढङ्गले होइन लागेका कुराहरू भन्न सक्ने वातावरण नि त्यो नभएकै हो है, त्यो गाह्रै हो, छैन।
हो। हजुर। हजुर। हो। वातावरण छलफलको छैन।
अलि छलफल रुचाउनु पर्छ भन्छु म। छलफल चाहिँ नि अलि रुचाउनु पर्छ कि त्यसबाट नै आउँछ नि विचारहरू आउँछ होइन, अलि नयाँ योजना आउँछ, नयाँ सोचहरू आउँछ भन्छु होइन। त्यो अभाव छ। तर हामी कतिले त हामी राख्छौँ पनि, कुरा राख्छौँ पनि। अब जस्तो कि भीमरालकै सवालमा हामीले धेरै राख्यौँ होइन, सचिवालयमा बिन्दा पाण्डे र उषा किरणकै सवालमा पनि उहाँलाई चाहिँ किन निषेध गर्नु पर्यो होइन, किन चाहिँ कारवाही गर्नु पर्यो, उहाँलाई चाहिँ हटाइदिउँ, अब चाहिँ ल्याउँ, फुक्का गरेर ल्याउँ, किन अब त्यत्रो चाहिँ पढे लेखेका साथीहरू होइन भन्यौँ। अब हाम्रो विद्या भट्टराईकै सवालमा पनि होइन, अब मन्त्री भइसकेपछि टिकाउनु पर्थ्यो नि त, किन टिकाउनु सकेन भनेर पनि अब कुराहरू भयो। राख्छौँ हामी, के के राख्छौँ। तर अब मैले भने नि जतिजना हुनुहुन्छ नि दिल खोलेर मन खोलेर नि राख्ने स्थिति चाहिँ नि बनाउनु पर्छ, त्यो अभाव चाहिँ छ।
अलिकति हामी अब सरकारतिर थोरै जाउँ, किनभने यति बेला काङ्ग्रेस र एमालेको सरकार छ, नेतृत्व एमालेकै अध्यक्षले गरिराख्नु भएको छ। एक वर्ष पुग्यो, कस्तो लाग्यो त यो एक वर्षको काम चाहिँ यहाँको मूल्याङ्कनमा कस्तो रह्यो?
अब कामै नभएको भनेर नेगेटिभले मात्रै होइन, के पनि भएन भनेर यो ढङ्गले मात्रै, यो दृष्टिकोणले मात्रै हेर्नु हुँदैन भन्ने चाहिँ लाग्छ मलाई। भएका छ नि त, तुलनात्मक रूपबाट चाहिँ नि हेर्ने हो भने त अब विभिन्न चाहिँ नि अब बाटोघाटोकै कुरा, सुरुङ मार्गकै कुरा होइन, अब शिक्षा स्वास्थ्यकै कुरामा पनि केही सुधारहरू भएका छन्, सामाजिक न्यायको हिसाबले पनि केहीहरू भएका छन् होइन, नभएको होइन। तर जे देखाउनु पर्ने नि त्यो अभाव भयो भन्छु म। त्यो भनेको एक नम्बर भनेको सुशासन होइन। अब सुशासन त अहिले पनि गाह्रो छ, जटिल छ होइन। अब मान्छेले अब अहिले पनि त भर्खरै सुनिहाल्नुभयो होइन।
भ्रष्टाचारका कुरा आएकै छन्, सुनिहाल्यो।
अब यो भनेको चाहिँ नि यो गणतन्त्रलाई सुहाउने विषय होइन, कुरा बुझ्नुभयो नि।
हजुर हो,
गणतन्त्र भनेको त जनताको शासन हो नि त होइन, जनताको प्रतिनिधिहरूले गर्ने हो नि त। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले त्यसै त ल्याएका छैनौँ नि त, हिजोको जस्तो परिस्थिति त छैन। तर यही बेलामा पनि अब चाहिँ नि अलि गणतन्त्रलाई नै प्रश्न खडा गर्ने गरी होइन, व्यक्ति व्यक्तिबाट चाहिँ यस्तो स्वार्थको राजनीति गरियो भन्छु म होइन।
हजुर।
सुविधाको राजनीति, स्वार्थको थोरै असल चाहिँ एउटा मन्त्री भएर चाहिँ प्रस्तुत भएर हुन्छ नि त भन्छु होइन, किन लोभ गर्नु पर्यो भन्ने लाग्छ। त्यसो भएको हुनाले यो पाटोले चाहिँ अलि अप्ठ्यारो चाहिँ भएको छ, एउटा पाटो त्यो। अर्को मलाई चाहिँ के लागेको भन्दाखेरि नि मैले भन्ने पनि गरेको छु, हामी शान्तिपूर्ण जनक्रान्ति भनेर होइन, 62-63 सालको चाहिँ शान्तिपूर्ण जनक्रान्ति भनेर भन्छौँ हामी होइन। त्यो गरेर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। गणतन्त्र ल्याउँदाखेरि 46 सालमै पनि संयुक्त हो नि त आन्दोलन होइन।
हो
त्यो ल्याइरहँदाखेरि अहिले यो पार्टीहरूको बिचमा हाम्रो अहिले मूल काम भनेको चाहिँ नि समाजवादमा जाने हो नि त। सबैको साझा हो समाजवाद होइन, गणतन्त्र सबैको साझा हो, त्यसो भएको सङ्घीयता सबैको साझै हो होइन। त्यसो भएको हुनाले जसले मान्यो नि संविधानलाई चाहिँ मानेर आएकैहरूले त मिलेर यति बेला चाहिँ नि तेरो र मेरो भन्नुभन्दा पनि मिलेर पहिला देश बनाऊ है होइन, युवा पुस्ताहरूलाई चाहिँ उत्साहित गरौँ होइन, र देशैमा बस्ने यहाँ चाहिँ स्रोत छ, साधन छ, गर्न सक्ने व्यवस्थित छ नि त।
हो
नेपाल गरिब त होइन नि भन्छु म, किन मैले अलिकति उद्योग मन्त्री पनि थोरै समय चाहिँ सम्हालेपछि यति धेरै स्रोत साधनको हामी धनी छौँ कि, तर त्यसलाई चाहिँ हामीले उपयोग गर्न सकेका छैनौँ। खानेको धनी छौँ हामी होइन, उपयोग गर्न सकेका छैनौँ। त्यसो भएको हुनाले चाहिँ नि अलिकति यस्तो कुराहरूमा अलिक ध्यान चाहिँ नि पुगेको छैन है भन्ने चाहिँ मलाई लाग्छ।
भन्नु।
त्यसो भएको हुनाले अब रोजगार सिर्जना गर्ने स्थितिमा ध्यान पुगेन अनि विदेशी नै बाध्य भयो होइन। होला अरू पनि कारणहरू धेरै होला, तर चाहिँ नि हाम्रो नेपाल बनाउनलाई हामी आफै सबै लाग्नुपर्छ है भन्ने खालको त्यो उत्साह चाहिँ अब जगाउनुपर्छ भन्ने चाहिँ लागेको मलाई।
यो अब सरकार बचाउने भन्ने कुराले नै बढ्ता समय खाइराखे जस्तो लाग्दैन यहाँलाई?
अलि त्यस्तै त्यस्तै वातावरण देख्छु कि होइन। अब सरकार त भने राम्रो काम गर्यो भने त बचिहाल्छ नि भन्छु म होइन।
यसै बच्छ नि, हो नि,
अब राम्रो काम गर्ने, सबैलाई समेट्ने होइन। अहिले पनि त्यो संसदमा हुन त अब त्यो भइहाल्छ, त्यसलाई चाहिँ मैले अनौठो मानेको छैन।
हो।
तर अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संसद कस्तो देख्छु भन्दाखेरि सत्तापक्ष प्रतिपक्ष भनेको छ होइन, अनि त्यसको आलोचनाको भारी गरेको छ, अनि त्यसपछि चाहिँ नि ल साझा हिसाबले हामी यो चाहिँ पारित गरेर जाउँ त साझा हिसाबले काम गरौँ त भन्ने खालको चाहिँ अहिलेसम्म देखाएको छैन नि त, देखिरहेको छैन।
त्यो खालको परिस्थिति चाहिँ छैन।
त्यसो भएको हुनाले यो पुरानै ढाँचाबाट चाहिँ नि चलिरहेको छ कि भन्ने चाहिँ नि मलाई लाग्छ कि।
अब के मन्त्रीहरू केही फेरेर हुन्छ कि भन्ने त्यस्तो पार्टीभित्र केही चर्चा छ कि?
होइन, अहिले त एकजना भगवती उहाँ त ल्याइसक्नुभयो होइन, परिवर्तन भएको छ।
उहाँ त अब एकजना परिवर्तन हुनु
अहिले पार्टीमा अब यो छलफल चलेको छैन। अब भोलि सचिवालयको बैठक छ, त्यसमा त अब अलिकति आउला नि त यी सबै कुराहरू,
कामको हिसाबले कस्तो मान्छे राख्ने।
यी सबै आउला। अलि यो मन्त्रीहरू पनि नि, मैले भने नि मन्त्री भइसकेपछि त त्यो त आफ्नो दायित्व, आफ्नो लक्ष्य, आफ्नो जिम्मेवारी त महसुस गर्नुपर्छ नि त।
अनि हो
कसैको भरमा त पर्ने भएन नि त, भिजन बनाउन सक्नु पऱ्यो नि त। अनि त्यहाँको चाहिँ नि सबै चाहिँ टिमहरूलाई चलाउन सक्नु पऱ्यो नि भन्छु म। यो चाहिँ नि अलि समस्या हो कि भन्ने चाहिँ लाग्छ मलाई।
काङ्ग्रेससँगको सम्बन्ध चाहिँ त्यति जति हुनुपर्ने हार्दिक हो त्यति नभए हो।
अब अध्यक्ष हाम्रो शेरबहादुरजी र सभापति
दुई सभापति दुई अध्यक्ष
र अध्यक्षको स्थिति हेर्दाखेरि त म त राम्रै मिलेको देख्छु।
साह्रै मिलेको देखिन्छ, तर फेरि पार्टीका अरू मान्छेहरूको आलोचना सुन्दा चाहिँ फेरि नमिले हो कि हो कि?
अब यो चाहिँ नि कस्तो छ भन्दाखेरि मैले हुन त लोकतन्त्रमा यो स्वाभाविक कुरा हो भन्छु म होइन।
स्वाभाविक कुरा हो।
एमाले भित्र पनि अब हामी कति बोल्न सक्यौँ बोल्न सकेनौँ होइन, अब त्यो बेग्लै कुरा भयो, हामीले अब जसरी बोल्नुपर्ने।
हो
तर अब काङ्ग्रेसभित्र अलिकति अलि यो सवालमा चाहिँ नि अलि चाहिँ नि बाहिर आउँछ होइन। त्यसो भएको हुनाले यो सबैतिर चाहिँ नि हुन्छ होइन, यो हुनु पनि पर्छ। नभए त भनौँ न अब के पनि कुरा नराख्ने, कोही पनि टिप्पणी नगर्ने हो भने त फेरि गाह्रो हुन्छ नि त।
हो
त्यसो भएको हुनाले पार्टीभित्र यो सबै कुराले सहजतापूर्वक लिन सक्नुपर्छ नेतृत्वले भन्छु म। त्यसैले मैले नेतृत्वको हृदय फराकिलो हुनुपर्छ, मन कम्युनिस्टको मात्रै होइन, यो लोकतान्त्रिक दलहरूको सबै अहिले झन् जसरी हामी लागेका छौँ नि सबै पार्टीको यो अलि फराकिलो हुनुपर्छ।
पर्छ होइन, सबै नेतृत्वको हो।
नेतृत्व झन् एक ठाउँमा बस्ने सही होइन, छलफल गर्ने, कसरी देश बनाउने त, कसरी समृद्धि नेपाल बनाउने त होइन, कसरी सुशासनलाई कायम गर्ने त भनेर यो कोणबाट अलिकति चाहिँ भिजन बनाएर छलफल गरेको भए नि, साझा बनाएको भए त देश सिङ्गो रूपबाट आमूल परिवर्तन हुनुको लागि त धेरै समय लाग्दैन भन्छु म त। मलाई त्यस्तो लाग्छ कि, तर यही अभाव छ, यही अभाव छ भन्छु म।
हो, जे होस् यहाँ आशावादी हुनुहुन्छ। अलिकति भागबन्डाको हिसाबले चाहिँ अब मिलिराखेकै होला, काङ्ग्रेस र एमालेको भागबन्डाले चाहिँ मिलाएको छ कि भन्ने होला।
अब यो पार्टीमा एउटा सिङ्गल पार्टी भयो भने त भागभन्डा गर्नै परेन होइन।
परेन हो,
अब यो दुईवटा तिनवटा पार्टी मिलेपछि त मन्त्री गर्नै पर्छ, मन्त्रीमा पनि नियुक्तिमा पनि होइन, अब सबैतिर त्यो भइहाल्दो रहेछ कि।
हरेक ठाउँमा भागबन्डा गर्नै पर्छ। हो
त्यो यसलाई पनि धेरै चाहिँ त्यो नगर्नु, स्वाभाविक रूपबाट लिनुपर्छ, नभए मिल्ने कसरी त, आधार के त मिल्ने होइन, आधार त चाहियो नि त, मिल्दैन किन त्यो पनि सत्ताको कुरा होइन।
हो, लेनदेन नभए के मिल्नु होइन।
त्यसो भएको हुनाले यसलाई पनि बरु मैले भने नि यो कुरालाई चाहिँ नि धेरै उठान भन्दा पनि मिलेर जाओस् न भन्छु कि म, मिलेर जानुपर्छ है भनेर चाहिँ नि सबैतिरबाट यो मिल्न पर्छ भन्ने चाहिँ नि सन्देश चाहिँ नि उहाँहरूलाई पुर्याउनै पर्छ, मिलाउनै पर्छ भन्ने चाहिँ नि लाग्छ कि मलाई।
हो।
हामीले चाहिँ नि विभाजित गर्ने भन्दा पनि त्यस्तो लाग्छ।
अब एमाले सरकारको नेतृत्व पनि गरिराखेको पार्टी भए हुनाले विपक्षीहरू खास गरेर माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी यिनीहरूलाई चाहिँ किन मिलाएर जान सकेन? हुन त यहाँले अघि पनि भन्नुभयो हृदय ठुलो हुनुपर्छ भनेर,
अब ठुलो हुनु पर्यो। अब अनि अब छन्, अब विवादहरू छन् होइन।
नेतृत्वले नगरे।
अब मैले भने नि अब विषयहरूमा विवादहरू होला, अनेकौँ होला कि, त्यो कुराहरूमा त अलिक छलफल गरेर मैले अलिक फराकिलो अलिक सोच नभएर पनि हो होइन, अलिकति त्यसमा चाहिँ कतिपय गलत कामहरू भएर पनि हो कि, कतिपय गलत कुराहरूलाई चाहिँ नि सहजता दिनु त सकिन्न नि त होइन।
हो
अब त्यसो भएको हुनाले पनि क्षम्य पनि हुँदैन कि कतिपय कुरा फेरि मिल्ने नाममा क्षम्य पनि गर्नु हुँदैन, किन त्यो जनतालाई चाहिँ नि त्यसले चाहिँ नि धोका दिन्छ, राहत दिँदैन होइन भन्ने चाहिँ लाग्छ।
हो हुँदैन,
त्यसो भएको हुनाले पहिलो कुरा मेरो एकदमै अहिले पनि म भन्छु, गणतान्त्रिक देश बनाउनु पर्छ, त्यो समृद्धि देश बनाउनुपर्छ, सुशासनयुक्त देश बनाउनुपर्छ र यहाँ चाहिँ सामाजिक न्यायले पाउनुपर्छ भन्ने लाग्छ।
पाउनुपर्छ।
त्यसको लागि सबै राजनीति समाजवादको त्यत्रो पहिला हामी भूमिगत कालमा नि एक दिन समाजवाद आउँछ है भन्थ्यौँ कि, अब आउँछ कि आउँदैन हामीलाई के थाहा होइन।
हो हो भन्थ्यौँ,
अब किन भन्दाखेरि अब त्यो चाहिँ नि किन भन्दाखेरि हामीले जनतालाई त्यही विश्वास दिलाएका थियौँ कि हामी बिते पनि एक दिन देशमा समाजवाद आउँछ, त्यसको लागि हामी अगाडि बढ्नुपर्छ।
तर हामीले विश्वास थियो त्यो आउँछ भन्ने।
भविष्य चाहिँ नि केटाकेटीको छोराछोरीको भविष्यको लागि पनि, देशको भविष्यको लागि पनि अगाडि बढ्नुपर्छ भनेर हामीले सिकाएको थियौँ। अनि समाजवाद आयो भनेर खुसी हो नि त यो त, होइन?
हो त।
गणतन्त्र आउँदाखेरि त धेरै खुसी भयौँ, समाजवादको लक्ष्य चाहिँ हामीले संविधानमा लेखिरहँदाखेरि कति खुसी भयौँ, होइन? तर अब लेख्न त लेख्यौँ, त्यो प्राप्ति गर्ने कहिले भन्छु म के। ठिक छ, हाम्रो पालामा नहोला, तर त्यो प्राप्तिको बाटोमा जानुपर्छ। त्यो भनेको चाहिँ नि पहिलो कुरा एकता हो, मेलमिलाप हो, होइन? आन्दोलनकारीहरूको एक ठाउँमा चाहिँ बसेर त्यो भिजन योजनाहरू तयार गरेर एकताबद्ध भएर जान सकेन भन्ने चाहिँ लागेको मलाई।
अहिलेसम्मको काम हेर्दा जुन अब संविधानमा लेखिएको समाजवाद उन्मुख भनिएको छ र यहाँहरूले हिजो आन्दोलन गर्दा भूमिगत हुँदा सोचेको समाजवादतर्फ अझै पनि जान सकिएन भन्दाखेरि अहिले पनि कस्तो कस्तो त लाग्दो हो नि, सुत्ने बेलामा पनि कहिले कहिले सम्झिनु हुँदो हो।
अब होइन, अहिले अब त्यो त लागिहाल्छ होइन।
हो
अब जे जे भए पनि निरङ्कुशताबाट हामी मुक्त भयौँ होइन।
हो, बोल्न पाइयो।
बोल्न पाइयो, लेख्न पाइयो, सभा सङ्गठन गर्न पायो, हिन्डुल गर्न पायो, विश्वलाई चिन्न पायो। हिजो त कहाँ थियो र? मैले भने केही पनि थिएन नि त, हामी त साह्रै साँघुरो घेरामा कहाँ पाऊ त्यो त तपाईँलाई तुरुन्तै पक्रेर लगिहाल्थ्यो नि त होइन।
हामी यसरी कुरा कहाँ गर्न पाइन्थ्यो होला र? हो नि,
अब या मैले भने त्यसैले यो हाम्रो भूमि भनेको चाहिँ बलिदान होइन, अग्रजहरूले शहीदहरूले बलिदान दिएको रगत बगेको भूमि हो। त्यसो भएको हुनाले पनि यो कहिले बिर्सिनु हुँदैन, त्याग र बलिदानको भूमि हो नि त यो, त्यसरी बिर्सिनु हुँदैन। अनि कहिलेकाहीँ के लाग्छ भन्दाखेरि व्यक्तिगत चाहिँ नि कति त्याग गरेँ, कति दुःख गरेँ, कति जेल खाएँ, त्यो व्यक्तिगत कुरा हो कि। तर चाहिँ नि के त भन्दाखेरि जनतालाई जुन ढङ्गले आशावादी गराएर चाहिँ हामीले गणतन्त्रसम्म ल्यायौँ नि त, यो गणतन्त्र अलि बनेन भन्ने चाहिँ नि त्यो चाहिँ नि गुनासो चाहिँ छ, मेरो गुनासो चाहिँ छ।
गुनासो छ, मनमा नै त्यस्तो लागिरहेको छ।
अब अनि अलिकति पीडा हुन्छ, कम्तीमा पनि चाहिँ नि असल नागरिक बन्नु नि त, हामी त अब त रैथी होइन नि त, नागरिक हो नि त।
हो
यो मुलुकको नागरिक भनेको त असल हुनु पर्यो, सभ्य हुनु पर्यो, नैतिकवान चरित्रवान हुनु पर्यो होइन त भन्ने लाग्छ कि, तब न राम्रो नेपाल बन्छ नि त।
हो
अनि तर चाहिँ नि अब मन्त्रीहरू नै त्यस्तो भइदिन्छ समस्या अब के के हो होइन, यस्तो भएको हुनाले कहिलेकाहीँ अब चिन्ता चाहिँ लाग्छ, चिन्ता चाहिँ लाग्छ मलाई चाहिँ।
हो नि, हामी टुङ्ग्यौँ त हाम्रो कुरा।
पीडा। ल ल धन्यवाद।
हजुर, हवस् त, आजलाई नागरिक फ्रन्टलाइन यति नै। समय र विचारका लागि नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्यज्यूप्रति हार्दिक आभार। हाम्रो कुराकानीलाई थप स्मरणीय बनाउन उपाध्यक्ष शाक्यज्यू समक्ष माई रिपब्लिका र the New York टाइम्सको एक वर्षको लागि ग्राहक उपहार अर्पण गर्छौँ। यसबाट यहाँले एक वर्षसम्म माई रिपब्लिका र the New York Times digital media मार्फत निशुल्क पढ्न पाउनुहुनेछ।
ल कस्तो एकदम धन्यवाद, धेरै धेरै खुसी लाग्यो, यस्तो खालको व्यवस्था पनि रहेछ है, राम्रो लाग्यो ल एकदम।
यस्तो खालको व्यवस्था पनि हजुर। हस् त, अर्को साता नयाँ विषय र पाहुनाका साथ आउनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद। कार्यक्रमबाट म गुणराज लुइटेल बिदा माग्छु। नमस्कार।